नमस्कार साथीहरू, सेयर मार्केटसँग रिलेटेड अपडेट दिने क्रममा चाहिँ आजको भिडियोमा सर्बोत्तम सिमेन्टको चाहिँ जसले चाहिँ डिभिडेन्ड घोषणा गरेको छ हैन। यो कम्पनीले कति प्रतिशत डिभिडेन्ड घोषणा गर्यो हैन, बोनस ग्रुपमा कति दिएको छ हैन, यो कम्पनीको फर्स्ट क्वार्टर रिपोर्टमा चाहिँ यसले चाहिँ अन्य इन्डिकेटरहरू यसको कस्तो छ, यो कम्पनीले यो वर्ष चाहिँ यो फर्स्ट क्वार्टरमा चाहिँ 3 महिनाको अवधिमा यसले चाहिँ कति पैसा कमायो हैन, यो कम्पनी घाटामा छ कि फाइदामा छ हैन, त्यसपछि हामीले चाहिँ यसले घोषणा गरेको डिभिडेन्ड चाहिँ हामीले कहिलेसम्म प्राप्त गर्न सक्छौँ, यी यावत विषयमा आजको भिडियोमा छलफल गर्नेछौँ। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। यो सर्बोत्तम सिमेन्टले चाहिँ जो बोनसको रूपमा 7% हैन, त्यसै गरेर 3% चाहिँ क्यास गरेर टोटल चाहिँ 7 3 10% चाहिँ यसले चाहिँ डिभिडेन्ड घोषणा गरेको छ हैन। त्यसै गरेर यसको बुक क्लोज डेट पनि यहाँ तोकिसकेको छ, कहिलेसम्म कायम सेयरधनीहरूले यो कम्पनीको 10% डिभिडेन्ड प्राप्त गर्न सक्नेछन् भन्ने सन्दर्भमा कुरा गर्ने हो भने 2024 डिसेम्बर 27मा चाहिँ यसको चाहिँ बुक क्लोज डेट तोकिया छ हैन। आज 25 हो, जम्मा 2 दिन मात्र बाँकी रह्यो भनेपछि अब यसको चाहिँ जस पुस 12 गते यसको बुक क्लोज डेट छ भने पुस 11 गतेसम्म कायम सेयरधनीहरूले यो कम्पनीको चाहिँ 10% डिभिडेन्ड चाहिँ प्राप्त गर्न सक्नेछन् है। यो वर्ष चाहिँ यसले चाहिँ योभन्दा अगाडिको वर्षमा चाहिँ यसले 15% क्यासको रूपमा चाहिँ डिभिडेन्ड घोषणा गरेको थियो भने अहिले चाहिँ जो बोनसको रूपमा चाहिँ डिभिडेन्ड घोषणा गरेको छ। अब यसको चाहिँ अन्य फाइनेन्सियल कुराहरू हेरौँ, यसले चाहिँ यो वर्ष चाहिँ फर्स्ट क्वार्टरमा चाहिँ कति कमायो होइन भन्ने सम्बन्धमा यसको कुरा गरौँ पहिलो कुराहरू। अब यो सर्बोत्तम सिमेन्टको चाहिँ हामीले प्रिभियस इयरको लास्ट क्वार्टर र अहिलेको यो फर्स्ट क्वार्टर प्लस चाहिँ गत वर्षको फर्स्ट क्वार्टर अहिलेको यो फर्स्ट क्वार्टर रिपोर्टहरू कम्पेयर गर्नेछौँ। यो कम्पनी चाहिँ अहिले घाटामा छ कि फाइदामा छ, यसले कति कमायो भन्ने सन्दर्भमा आजको भिडियोमा कुरा गर्नेछौँ। अब यसको सेयर क्यापिटल हेर्ने हो भने अहिलेको सेयर क्यापिटल भने 4 अर्ब 65 करोड चाहिँ यसको चाहिँ अहिलेको सेयर क्यापिटल छ है। प्रिभियस इयरको लास्ट क्वार्टर अहिलेको यो फर्स्ट क्वार्टरमा चाहिँ कुनै फरक छैन, डिफरेन्स छैन हैन। अनि त्यसो गरेर अदर इक्विटीमा जाउँ। अदर इक्विटी यसको चाहिँ 4 अर्ब 23 करोड 57 लाख 80 हजार चाहिँ अहिलेको चाहिँ यसको चाहिँ अदर इक्विटी छ। यो चाहिँ प्रिभियस इयरको लास्ट क्वार्टरभन्दा अहिलेको यो फर्स्ट क्वार्टरमा चाहिँ 0.53%ले गिरावट हो है, कम चाहिँ गिरावट भएर आएको छ। अब त्यसै गरेर रिभुलेसन रिजर्भ भन्ने छ। यो रिभुलेसन रिजर्भमा चाहिँ 33 करोड 68 लाख 54 हजार चाहिँ रिभुलेसन रिजर्भ छ यहाँ हैन। अब त्यसो गरेर टोटल लाइबिलिटी चाहिँ जियोस् यसको चाहिँ 49 करोड हैन 37 लाख 59 हजार चाहिँ यसको चाहिँ टोटल लाइबिलिटी छ हैन। अब गत वर्ष लास्ट क्वार्टरभन्दा अहिलेको फर्स्ट क्वार्टरमा जे होस् 1.76%ले घटेको छ। यो एकदमै राम्रो चाहिँ ठिकै छ है। अब हामीले चाहिँ गत वर्ष फर्स्ट क्वार्टर अहिलेको यो first quarter report compare गरेर हेरौँ। अब रेभेन्यू फ्रम अपरेसनबाट चाहिँ 1 अर्ब 45 करोड 51 लाख 83 हजार चाहिँ अहिलेको चाहिँ रेभेन्यू फ्रम अपरेसनबाट छ हैन। यो सञ्चालन आम्दानी हो यसको चाहिँ यो। त्यसै गरेर कस्ट अफ सेल छ। अब कस्ट अफ सेल चाहिँ 1 अर्ब 33 करोड 48 लाख 1 हजार चाहिँ यसको चाहिँ कस्ट अफ सेल छ। यो चाहिँ गत वर्षको फर्स्ट क्वार्टरभन्दा अहिलेको यो फर्स्ट क्वार्टरमा 76.4% गिरावट हो है। रेभेन्यू फ्रम अपरेसन भनेको यो चाहिँ गत वर्ष फर्स्ट क्वार्टरभन्दा अहिलेको यो फर्स्ट क्वार्टरमा चाहिँ 77.16% गिरावट हो यो हैन। अब त्यसै गरेर ग्रस प्रोफिट हेर्ने भने यसको चाहिँ 12 करोड 3 लाख 81 हजार चाहिँ यसको चाहिँ ग्रस प्रोफिट छ। अब गत वर्षको फर्स्ट क्वार्टरभन्दा अहिलेको फर्स्ट क्वार्टरमा चाहिँ 84.98% गिरावट हो यो हैन। अब त्यसै गरेर अदर इन्कम छ 80 लाख 41 हजार चाहिँ यसको चाहिँ अदर इन्कम छ। अब यो पनि गत वर्षको फर्स्ट क्वार्टरभन्दा अहिले यो फर्स्ट क्वार्टरमा चाहिँ 80.03% गिरावट हो यो पनि है। अब त्यसै गरेर एडमिनिस्ट्रेसन एक्सपेन्सेसमा चाहिँ 2 करोड 22 लाख 6 हजार चाहिँ यसको चाहिँ अहिलेको चाहिँ यो एडमिनिस्ट्रेसन एक्सपेन्सेस छ हैन। यो चाहिँ गत वर्ष फर्स्ट क्वार्टरभन्दा अहिलेको यो फर्स्ट क्वार्टरमा चाहिँ 75.69% गिरावट हो यो पनि हैन। फाइनेन्सियल कस्ट हेर्ने हो भने फाइनेन्सियल कस्ट चाहिँ यसको चाहिँ यो 7 करोड 86 लाख 33 हजार चाहिँ यसको फाइनेन्सियल कस्ट छ। यो पनि गत वर्ष फर्स्ट क्वार्टरभन्दा अहिलेको यो फर्स्ट क्वार्टरमा चाहिँ 76.31% गिरावट हैन। अब यत्रो रिपोर्ट यो कम्पेयर गरेर हेर्दाखेरि चाहिँ अब यो नेट प्रोफिट अर लस यो चाहिँ के भयो, प्रोफिट भयो लस भयो भन्ने सन्दर्भमा कुरा गर्ने हो भने जस यो नेट प्रोफिटमा चाहिँ यो कम्पनी 2 करोड 25 लाख 84 हजार जस माइनसमा छ अहिले चाहिँ हैन। त्यति राम्रो रिपोर्ट चाहिँ यसको निस्केको छैन। अब यो सेकेन्ड क्वार्टर र थर्ड क्वार्टरमा चाहिँ यसले राम्रो निकाल्यो भने चौथो क्वार्टर त राम्रै निस्किन्छ पछि हैन। यो सेकेन्ड क्वार्टर थर्ड क्वार्टरमा चाहिँ राम्रो निकाल्नु पर्ने छ यसले। अब यसको अर्निङ पर सेयर हेर्ने हो भने अब -1.94 छ अहिले चाहिँ हैन। गत वर्ष चाहिँ यसको प्लसमा थियो भने अहिले चाहिँ यो माइनसमा छ। त्यसो गरेर नेटवर्थ पर सेयर हेर्ने हो भने यसको चाहिँ 198.33 छ अहिलेको यो फर्स्ट क्वार्टर रिपोर्टमा हेर्ने हो भने। जस यही केही यसका चाहिँ महत्त्वपूर्ण इन्डिकेटरहरूमा चाहिँ गिरावट आएको छ हैन।
जो गत वर्ष फर्स्ट क्वार्टरभन्दा अहिले फर्स्ट क्वार्टरमा एकदमै गिरावट आएको छ। यसले चाहिँ धेरै कुराहरू सुधार गर्नुपर्ने जरुरी छ यसले चाहिँ होइन। अब यो कम्पनी भनेको हाई क्याप स्टकको कम्पनी हो। अब यो कम्पनीको अहिले यो भिडियो बनाइराख्दाखेरि यसको चाहिँ अहिले अन्तिम कारोबार मूल्य भनेको 2765 चाहिँ यसको चाहिँ अहिलेको चाहिँ अन्तिम कारोबार मूल्य छ होइन। त्यसो गरेर यसको भोल्युम हेर्ने हो भने 2.17%ले गिरावट आएको छ है। 2024 मार्च 18मा चाहिँ लिस्टेड भएको कम्पनी हो यो होइन। अब यसको पेड अप क्यापिटल हेर्ने हो भने अब 4 अर्ब 65 करोड चाहिँ यसको चाहिँ अहिलेको यो पेड अप क्यापिटल रहेको छ होइन। अब 52 हप्ताको हाई र लोको कुरा गर्ने, 52 हप्ताको हाई भनेको यसको 1082सम्म पनि पुगेको थियो भने अब झर्ने बेलासम्म चाहिँ लो भनेको 611सम्म पनि झरेको थियो। अब यसको बुक क्लोज जस्तो भनौँ पहिलाको टिटिएम इपिएस हेर्ने हो भने चाहिँ 1.94 माइनसमा थियो होइन। अहिले चाहिँ अब यसको फर्स्ट क्वार्टर रिपोर्ट अनुसार रिपोर्टेड इपिएस हेर्ने हो भने त्योभन्दा पनि अझै झन् जस त्यही हाराहारीमा छ होइन, 1.94 छ यसको होइन। अब त्यसै गरेर पी हेर्ने हो भने 993.78 छ होइन। त्यसै गरेर पी रेसियो चाहिँ यसको चाहिँ 3.86 छ। अब रिटर्न इक्विटी चाहिँ यसको 0% छ होइन। अब यसको बुक भ्यालु हेर्ने हो भने 198.33 चाहिँ यसको चाहिँ जोस बुक भ्यालु छ होइन। अब यसको सेयर संरचना हेर्ने हो भने प्रमोटरसँग चाहिँ 87.10% छ, अब पब्लिकसँग चाहिँ 12.04% छ। यही मध्येमा पनि लकिङ होल्डिङमा पनि छ है। लक होल्डिङमा चाहिँ यसको कति छ भनेपछि 0.86% चाहिँ लकिङ होल्डिङमा छ। अब 0.86%ले चाहिँ 4,01,202 किता चाहिँ यसको चाहिँ लकिङ होल्डिङमा पनि छ होइन। अब यसको लक चाहिँ कहिले खुल्दो रहेछ यसको बारेमा पनि हेरिहालौँ एकचोटि होइन। लक चाहिँ कहिले खुलिरहेछ भन्ने सन्दर्भमा कुरा गर्ने हो भने अब यसको लक अहिले खुल्ने भनेको जो लिस्टेड भन्छ 2024 3/18मा चाहिँ लिस्टेड भएको हो, 2080 चैत 5मा लिस्टेड भएको होइन। सेयर चाहिँ आउटस्ट्यान्डिङ कति छ यहाँ देखाइदिएको छ, 4 अर्ब 65 करोड चाहिँ यो सेयर भयो होइन। फ्लोटेड सेयर भनेको यसको चाहिँ 12.4% मात्रै छ। 55,97,298 किता चाहिँ फ्लोटेड सेयर छ यो होइन। पब्लिकसँग जो कारोबार हुने किता यो चाहिँ प्रमोटर भनेको यसको चाहिँ 87.10% प्रमोटरसँग छ। अब यसको लकिङ होल्डिङमा छ, लक होल्डिङमा छ होइन। अब यसको लक होल्डिङ भनेको 2083 फागुन 24मा चाहिँ यसको खुल्दैछ होइन। अब लक सेयर कति छ भनेपछि 4,01,202 किता चाहिँ यसको चाहिँ जो लकिङ होल्डिङमा छ होइन। अब कहिले भने 2081 आश्विन 4 गतेदेखि हो यो चाहिँ होइन। अब जस खुल्ने भनेको यो चाहिँ 2083 फागुन 24 गते चाहिँ यसको चाहिँ लकिङ होल्डिङ चाहिँ खुल्दैछ त्यो बेलामा होइन। अब यसको ब्रोकर होल्डिङ एक वर्षको टप तिनवटा ब्रोकरको होल्डिङ हेर्ने हो भने 66 नम्बर ब्रोकरले 1,07,000 किता होल्ड गरेको छ होइन। त्यसै गरेर 62 नम्बर ब्रोकरले 81,000, त्यसै गरेर 67 नम्बर ब्रोकरले चाहिँ 72,000 किता चाहिँ होल्ड गरेको देखिन्छ यसमा चाहिँ। अब यो चाहिँ गत वर्षको फर्स्ट क्वार्टर र अहिलेको फर्स्ट क्वार्टरको रिपोर्ट कम्पेयर गरेर हेर्दाखेरि पेड अप क्यापिटलमा चाहिँ कुनै परिवर्तन छैन होइन। अब रिजर्भ एन्ड सरप्लसमा हेर्ने भने रिजर्भ एन्ड सरप्लसमा चाहिँ 12.87%, 12.77%को गिरावट आएको छ होइन। अब टोटल इक्विटीमा 6.77% गिरावट छ। ऋण चाहिँ बढेको छ यसको होइन, 21.71%ले ऋण बढाएको छ होइन। करेन्ट लाइबिलिटी पनि बढाएको छ, यो घटाउनु पर्ने कुरा हो नि, ऋण यो घटाउनु पर्ने कुरा हो होइन। टोटल एसेट पनि बढाएको छ यसले 5.26%। अब करेन्ट एसेट बढाएको छ 5.26%ले, अनि टोटल एसेट चाहिँ 7.98%ले बढाएको छ। रेभिन्यू फ्रम अपरेसन भनेको चाहिँ घटेको छ, सञ्चालन आम्दानी यसको घटेको छ होइन, 68.8%ले घटाएको छ। यो चाहिँ सुधार गर्नुपर्ने एकदम जरुरी छ गत वर्षको फर्स्ट क्वार्टरभन्दा अहिलेको फर्स्ट क्वार्टरमा है। अब ग्रस प्रफिट पनि यसले चाहिँ गत वर्षको फर्स्ट क्वार्टरभन्दा अहिलेको फर्स्ट क्वार्टरमा चाहिँ 80.46%ले घटाएको छ होइन। यो पनि सुधार गर्नुपर्ने एकदमै जरुरी छ। त्यसै गरेर नेट प्रफिट हेर्ने भने नेट प्रफिट पनि माइनसमा छ है। अब गत वर्षको फर्स्ट क्वार्टरभन्दा अहिलेको फर्स्ट क्वार्टरमा पुरै माइनसमा छ यो कम्पनी होइन। अब इपिएस हेर्ने भने इपिएस पनि माइनसमै छ होइन। गत वर्षको फर्स्ट क्वार्टरमा 3.46 थियो भने अहिले चाहिँ 1.94 छ, यसलाई पनि सुधार गर्नुपर्ने छ अहिले होइन। त्यसै गरेर बुक भ्यालु हेर्ने भने -6.77 छ, यसको -6.77%ले गिरावट आएको छ। गत वर्ष फर्स्ट क्वार्टरमा चाहिँ 212.73 थियो बुक भ्यालु भने अहिले चाहिँ घटाएर 198.33 पुर्याएको छ यसले चाहिँ होइन। यो अब एकदमै सुधार गर्नुपर्ने जरुरी छ। त्यसो गरेर रिटर्न इक्विटी पनि माइनसमै छ। गत वर्ष फर्स्ट क्वार्टरमा 1.63% थियो भने अहिले चाहिँ 0.98% माइनसमा छ यो पनि है। अब यसले चाहिँ यो सुधार गर्नुपर्ने जरुरी छ। अब त्यसपछि यसको चाहिँ अब डिभिडेन्ड सम्बन्धमा कुरा गर्ने हो भने मैले फर्स्टमा पनि भने, अब अहिले चाहिँ यसको डिभिडेन्डको कुरा गर्ने हो भने अब 7% बोनस होइन, 3% क्यास गरेर टोटल 10% यो कम्पनीले यो वर्ष चाहिँ डिभिडेन्ड दिएको छ होइन। यो 10% चाहिँ यो वर्ष डिभिडेन्ड घोषणा गरेको छ। यो कहिलेसम्म कायम सेयर प्राप्त गर्न सक्नेछन् भन्ने सम्बन्धमा कुरा गर्ने हो भने 2024 डिसेम्बर 27 भनेको चाहिँ पुस 12 गते चाहिँ यसको बुक क्लोज डेट तोकिएको छ भने तपाईँले चाहिँ पुस 11 गतेसम्म कायम सेयर धनीहरूले यो कम्पनी 10% चाहिँ डिभिडेन्ड चाहिँ प्राप्त गर्न सक्नेछ है। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानल तपाईँले अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब राख्नु होला, ताकि आगामी दिनमा आउने यस्तै किसिमको महत्त्वपूर्ण इन्फर्मेसन मिस नहोस् भन्नका निमित्त भिडियो अन्तिमसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद।